दर्शक महानुभाव, नेपाल सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरे लगत्तै जेनजी समूहले गरेको आन्दोलनका कारण नेपालको राजधानी काठमाडौँ लगायत तमाम जिल्लाहरू तनावग्रस्त बनिरहेका छन्। यति बेला जेनजी समूहका आन्दोलनकारीहरूले नेपालका शीर्षस्थ दलका नेताहरूको घर जलाइसकेका छन्। नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, प्रदीप खड्का, गगन थापा लगायत अन्य नेताहरूको घर जलाइसकेका छन्। पछिल्लो समय काठमाडौँ रण मैदान बनिसकेको छ र नेपाली सेनालाई पनि परिचालन गरेको छ नेपाल सरकारले। यद्यपि नेपालका शीर्षस्थ राजनीतिक दलका शीर्ष नेताहरू भने भाग्ने तयारीमा रहेको बताइएको छ। नेताहरू भाग्दै गर्दा जेनजी समूहका आन्दोलनकारीहरू भने रवि लामिछानेलाई छुटाउनको लागि नक्खु कारागारतर्फ लागेको भनेर बताइएको छ। बालेन शाह पनि आन्दोलनकारीहरूलाई सम्बोधन गर्नको लागि रण मैदान तथा रणभूमि स्थलतर्फ आइरहेको भनेर पनि बुझिएको छ। खैर, जस्तो सुकै वातावरण सिर्जना भए तापनि नेपाली जनताहरूलाई सुशासन, भ्रष्टाचार न्यूनीकरण चाहिएको। यद्यपि नेपाल सरकारले हिजो मात्र आन्दोलनमा तानाशाही शैली लान्ने क्रममा 19 भन्दा बढी नेपाल आमाका सन्ततिहरूले ज्यान गुमाइसकेका छन्।